पूर्वराजा ज्ञानेन्द्र शाहले बिहिबार राजसंस्था पुनर्स्थापनाका लागि नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिका 4 सदस्यलाई दिवा भोज दिएका छन्। समितिले 15 जेठदेखि अनिश्चितकालीन आन्दोलनमा जाने तयारी गरिरहेका बेला शाहले दिवा भोज सहित छलफल गरेका छन्। होटेल सोल्टीमा बिहिबार करिब 2.5 घण्टा लामो छलफलमा पूर्वराजा ज्ञानेन्द्र, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट र जनआन्दोलन समितिका संयोजक सुवेदी सहभागी थिए। पूर्वराजा शाहले राजसंस्था र हिन्दू राष्ट्र पक्षधरबीच मोर्चाबन्दीका लागि आग्रह गरे अनुसार उनीहरू एकै ठाउँमा उभिएका छन्। पूर्वराजा शाहलाई समिति संयोजक सुवेदी तथा तिनैजना नेताले आन्दोलन तयारीबारे जानकारी गराएका थिए। शाहले शान्तिपूर्ण गतिविधि गर्न अनुरोध गर्दै आएका छन्। सरकारले राजावादीहरूलाई संविधान र व्यवस्था विरोधी गतिविधि गर्न खोजे प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले उदारतापूर्वक सभा सम्मेलन गर्न दिने छुटलाई कमजोर नठान्न चेतावनी दिएका हुन्। अखबार टेलिभिजनका अन्य सामग्रीहरू हेर्दै गर्नुहोला। नमस्कार।